ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। हामीसँग अहिले भर्खरै टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। जिज्ञासा सोध्नका लागि स्टुडियोमा दुईवटा टेलिफोन नम्बरहरू छन्। एउटा नम्बर 01 47 20 994, अर्को नम्बर 01 4721894। जन्ममिति, जन्म समय, जन्मस्थान सही बताएपछि हामी तपाईँका बारेमा सही बताउँछौँ। हामी भाग्यको कुराकानी गर्छौँ, भविष्यको कुराकानी गर्छौँ। तपाईँले यो काम यो समयमा यसरी गर्नुभयो भने तपाईँको फसल राम्रो हुन्छ, फल प्राप्त हुन्छ, राम्रो हुन्छ भन्ने कुरा हो। मेडिकल साइन्सले, विज्ञानले यो भाग्य भविष्य यस्तो कुरा हुँदैन भन्छ। फेरि त्यही जीव विज्ञान अनि त्यही वनस्पति विज्ञानले के भन्छ भने यसपालि फसल त्यति राम्रो फलेन किनभने गड्याङगुडुङ भयो, असानी असिना पऱ्यो, हावा हुन्डरी आयो, त्यस अर्थमा राम्रो फसल भएन अरे, फलेन अरे। अनि फल्न चाहिँ फल्यो तर त्यसको पौष्टिक आहारहरू त्यति राम्रो तरिकाले त्यो गहुँमा, मकैमा, चामलमा परेन। उहाँहरू भन्नुहुन्छ फेरि अब त्यो मकैमा अलिअलि हावा आउँदा, अलिअलि असिना आउँदा, होइन, अलिअलि बढी घाम लाग्दा वा खडेरी पर्दा त्यसको पौष्टिक आहार तलमाथि हुने अनि फलमा फल्ने कुरामा तलमाथि हुने हुँदा हामीमा हुँदैन, मान्छेमा हुँदैन यस्तो कुरा। ग्रहको प्रभाव, मौसमको प्रभाव पर्दैन। हामी उम्रिँदै गर्दाखेरि, हामी फक्रिँदै गर्दाखेरि, हाँगा बिँगा हाम्रा हात खुट्टा बन्दै गर्दाखेरि हाम्रो बाह्य वातावरण ग्रहको अवस्थिति कस्तो थियो, ती ग्रहहरूले कुन कुन ग्रहले कस्तो कस्तो अवस्थामा सहयोग गरेका थिए वा असहयोग गरेका थिए, हाम्रो शरीर कतिको तन्दुरुस्त छ, मन कतिको तन्दुरुस्त छ, मस्तिष्क कति तन्दुरुस्त छ, यो बनाउने क्रममा गर्भको धारणको अवस्थामा वा जन्मिसकेपछि त्यो मौसमले हामीलाई पनि त असर गर्ला नि। त्यस अर्थमा हामी जोड्छौँ हो, यी हाम्रो जीवनको, हाम्रो फसल, हाम्रो उत्पत्ति, हामीले के प्रोडक्सन गर्छौँ, राम्रा कुरा गर्छौँ, नराम्रा कुरा गर्छौँ, कोही मान्छे रिसाहा होला, कोही मान्छे झन्काहा होला, कोही मान्छे जाँगरी होला, कोही मान्छे अल्छी होला, यी कुरा कहाँबाट आए त, कहाँबाट रोपिए त? यी कुराकानी जोड्छौँ हामी, ग्रहले रोपे यी चिज। ग्रह कुनै बलवान थियो र त्यस आधार अर्थमा तपाईँको साहस राम्रो भयो। अर्को शनि ग्रह तपाईँको अलिक कमजोर थियो, त्यस अर्थमा तपाईँ अल्छी हुनुभयो, तपाईँलाई यो कुरा मन पर्यो, यो कुरा मन परेन, यसरी जोड्छौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, हामीलाई जनकज्यूले प्रविधिमा साथ दिँदै हुनुहुन्छ। टेलिफोनमा आउनुभएको मित्रसँग कुराकानीमा जोडिन्छौँ। यिनै ग्रहको प्रभाव र दुष्प्रभावका आधारमा हाम्रो जीवनको सकारात्मक फसल र अनि फोक्सिने हुन्छ नि, काम त गरे हो तर फोक्स्यो, यसपालि फलेन, अब के गर्ने? उहाँसँग नमस्कार गर्छु। नमस्कार,
नमस्कार गुरु।
कुन ठाउँबाट हजुर?
भक्तपुरबाट मुस्कान कटुवाल।
अहिले कसको बारेमा?
म आफ्नै बारेमा।
जन्ममिति भन्नु त।
2055 साल वैशाख 1 गते 15
1 गते वैशाख 2055, 2 अनि समय 15,
होइन 15 गते जन्मे 5 बजे रातिको।
ए 15 गते वैशाख महिना 2055 साल रातिको 5 बजे भनेको बिहान उज्यालो हुने हुने बेलामा
होइन राति राति।
राति 5 बजे होइन हो साथी, 5 बजे भनेको कि साँझमा बेलुका हुन्छ कि बिहान उज्यालो हुने बेलामा हुन्छ?
साँझ साँझ।
ए साँझमा बेलुकाखेरि।
मैले बेलुकै भने हो।
ए बेलुका, अब वैशाख महिनामा बेलुका 5 बजे कहाँ राति हुन्छ त हो साथी। ल ठिकै छ। अनि नि
हजुर
कहाँ जन्मिनुभयो, कुन जिल्लामा?
भक्तपुरै हो।
ए भक्तपुरमा जन्मिनु भयो, ल ठिक छ। अनि राशि अहिलेसम्म वृषा हेर्नुहुन्छ नि, दोस्रो राशि वृष
हेरेको छैन अहिलेसम्म।
हो र, वृष राशि आउँदो रहेछ। फेरि जोड्छौँ है हामी, तपाईँ बा कन्फ्युजन हुनुहुन्छ कि 15 गते वैशाख महिना 2055 साल होइन, 1998 अप्रिल महिनाको 28 तारिक, थाहा छैन यो थाहा पाउनु।
हो।
ल ठिक छ, जिज्ञासा भन्नु त।
बिहे कहाँको केटी हुन्छ, कुन ठाउँको, काम कुन के काम गर्ने भनेर।
काम कस्तो गर्दा राम्रो हुन्छ हामी जोड्छौँ है त, सुन्दै गर्नु होला साथी।
हस्।
हस् हस्, धन्यवाद, नमस्कार, जय जय होस्, जय जय होस्। अब यहाँनिर तपाईँको कुण्डलीले यो 2 को अङ्कमा चन्द्रमा साह्रै नै राम्रो, उच्चको चन्द्रमा, त्यो पनि भाग्य भन्ने कोठामा, कहाँ सेतीमेती ठाउँमा हो र भाग्य भन्ने चम्काउने स्थानमा। अब त्यही चन्द्रमाको घर भइदियो आय भन्ने कोठा, आय आर्जन चाहिँ चन्द्रमाले दिन्छ अरे तपाईँलाई, एकदम उच्चको रहेको छ।
धनको लागि वैशाख महिनामा जन्मिनुभयो, सूर्य पनि उच्च छ तर अष्टम स्थानमा फँसेको छ भन्छ यसले। अब यहाँनिर हामी हेर्दैछौँ है, तपाईँका लागि भाग्य चम्किने चाहिँ फसल हुने, मजाले उत्पन्न हुने चाहिँ तरल पदार्थको काम राम्रो हुन्छ भन्छ यसले। नवमांश कुण्डलीमा कस्तो स्थिति छ भने भाग्यकै ठाउँमा चन्द्रमा बसेको छ, भाग्यकै ठाउँमा, भला एकको अङ्कमा बस्यो अर्कै राशिमा बस्यो तर पनि भाग्य चाहिँ भाग्यकै ठाउँमा बसेको रहेछ। सूर्य पाँचमा मूल त्रिकोण स्वगृही भएर बसेछ, ल ठिकै छ। तरल पदार्थको काम गर्नुपर्छ तपाईँले, जे गर्नुहोस् तरल गर्नुहोस्, पानीको, पेट्रोलको होइन, अनि पर्फ्युम हुन्छ नि, सुगन्धित द्रव्य अथवा रक्सीको व्यापार हुन्छ नि, तरल पदार्थ। पूर्वीय दर्शनले तरल नै भन्छ, यो होटल रेस्टुरेन्टलाई पनि तरल भनेर बताउँछ। यो कुरा पनि तपाईँलाई राम्रो गर्छ। खाजाघर होइन, यी कामहरू के काम गर्दा राम्रो हुन्छ, यो चाहिँ बढी महत्त्वपूर्ण रहेका कारणले गर्दा हामीले यो कुराकानी जोड्यौँ। अर्को कुराकानी रहन्छ, बिहे गरेर ल्याएपछि ती श्रीमतीलाई लत्ता कपडाको, यही तरलको, यही सेतो चिज, दुग्ध पदार्थको, डेरीहरू हुन्छ नि, यस्तो खालको काम उहाँका लागि पनि तपाईँका लागि पनि धेरै राम्रो, साह्रै धेरै राम्रो। उच्चको शुक्र रहेको छ, विष्णु लक्ष्मी योग बनाएको छ। जागिर पनि हुन्छ हुनका लागि, तर व्यापारै तपाईँले धेरै राम्रो गर्नुहुन्छ श्रीमतीसँग मिलेर। तर विवाह गर्ने क्रममा अलिकति सावधान हुनुहोला, माङ्गलिक दोष छ, कुण्डली मिलान गरेर विवाह गर्न सके राम्रो हुन्छ। एउटा प्रेम प्रसङ्ग पहिल्यै बिग्रिए जस्तो छ, अब अर्कै मान्छेसँग बिहे हुन्छ जस्तो छ। गोरी गोरी मान्छे हुनुहुन्छ अरे, तपाईँभन्दा अलिक गोरी गोरी खालकी होइन। अनि 12 अङ्कको बृहस्पति गएर 11 अङ्कमा गएर बसेको छ। 11 अङ्क पश्चिम दिशा तपाईँको जन्मस्थानबाट तपाईँकी केटीको जन्मस्थान पश्चिम दिशा हुन्छ अरे। अनि त्यो परिवारमा चाहिँ कोही मान्छे शिक्षक पढाउने हुनुहुन्छ अरे, पढाउनेकै छोरी बिहे गर्नुहुन्छ अरे तपाईँले, यसो भन्दैछ है साथी, यसो विचार गर्नु न। तर जे होस् कुण्डली चाहिँ मिलान गरेर विवाह गर्नु न, त्यसले राम्रो गर्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीसँग युट्युबमा तपाईँले हाम्रा धेरै कुराहरू हेर्न सक्नुहुन्छ। बिहानको कार्यक्रम गुरुदृष्टिमा हामीले साह्रै नै धेरै हाम्रा हिन्दू धर्मका राम्रा कुराहरू, हाम्रा कुराहरू, गर्व गर्न लायकका कुराहरू हामी राख्छौँ त्यहाँनिर। कति राम्रा रहेछन् हाम्रा संस्कृति पद्धति, जीवन पद्धति, ती कुराकानी हाम्रो मोबाइल नम्बरबाटै राखेका छौँ। तपाईँले सिधै मोबाइल नम्बरबाट सर्च गर्न सक्नुहुन्छ, 9841405073 हाम्रो मोबाइल नम्बर 9841405073। यसैमा गुगलमा सर्च गर्दा हुन्छ, युट्युबमा सर्च गर्दा हुन्छ, यसैमा टेलिफोन लगाउनु भयो भने हामी काठमाडौँको बालुवाटारमा छौँ, तपाईँ मध्यपूर्वमा मलेसिया, साउदी अरेबिया यतापट्टिका देशहरूमा हुनुहुन्छ भने हामीले अलग दिन एउटा छुट्याउँछौँ तपाईँका लागि, चिना कुण्डली हेर्नका लागि। फेसबुकमा च्याटमा रहन्छौँ, अथवा जापान, जर्मनी होइन, बेलायतमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ भने अलग दिन छुट्याउँछौँ तपाईँका लागि कुराकानी गर्नका लागि। नेपालमा भेट्न आउनका लागि अलग दिन छुट्याउँछौँ। अलग अलग दिनमा हामी व्यवस्थित ढङ्गमा तपाईँसँग भेटघाट गर्ने, टेलिफोनमा कुराकानी गर्ने राख्छौँ। टेलिफोन गर्नुहोला, बिदा माग्नुपर्छ भनेर हात हलाउँदै हुनुहुन्छ जनकज्यूले, हामीले पनि हात हलायौँ, 2 औँला जोडेर 10 औँला जोडेर नमस्कार गऱ्यौँ, बिदा पाउँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्ट्ज सुन्दै हुनुहुन्छ, तुलसी भारद्वाज निरौला बिदा पाएँ। नमस्कार, शुभ दिन, जय होस्।